चाहिँ मासु रेसिपी हुँदैछन्। Hello, welcome back to my channel. आज पनि तपाईँहरूको साथमा आइसकेको छौँ। आजको भ्लग पनि हाम्रो यस्तै हो, गाडीको बारेमा छन्। आज हामी जान लाग्छौँ चितवन टु यता बाजुरा जान लाग्छौँ। बाजुरा मार्तडी भन्ने साइड गाउँतिर पुगिन्छ। आज पनि हाम्रो लोडिङ कार्यक्रम सुरु भइसकेको छन्। हाम्रो एकचोटि एक लोड गरिसकेपछि चाहिँ हामीलाई एक हप्ता जति टुर हुन्छ, ल 4-5 दिनको टुर हुन्छ। 4-5 दिनको टुरमा चाहिँ यस्तै हो। सामान तपाईँहरूले देखिरहेको छ। आज अलि थोरै भएको छ सामान। सामान लोड हुने चाहिँ यस्तै यस्तै हो हाम्रो। यहाँ यस्तो भित्र लोडिङ भइरहेछ। भाइ ठिकै छ नि होइन? कस्तो भइरहेछ, चल्दैछ? हजुर बाबालाई होइन, तपाईँ कामदेखि खुसी त हुनुहुन्छ? खुसी छन्, खुसी हुनै पर्यो होइन, काम हो। यस्तै हो, ठिकै छ, बिस्तारै प्रमोसन हुन्छ। त्यो डोरी खोइ जोख्न त जोखे हो क्या अरे, यस्तै छ होइन। त्यो डोरी पनि हो, यो डोरी प्याकिङ गर नि त अनि कसको ल। फाइनली हाम्रो चाहिँ गाडी लोड गरी भ्याइयो। अब तिरपाल लाउने स्थिति भइरहेछौँ। इस ट्र्याक्टर केटाहरूले तिरपाल लाउँदैछन्। सामान मिलाउँदा मिलाउँदा बोरिङ भइसकेको छ होइन? ठिक छ नि भाइ? बाई the way सबैलाई गुड मर्निङ। म चाहिँ उठिसकेको छु है आजको यात्रामा, हाम्रो चितवन टु बाजुराको यात्रामा चाहिँ उठिसकेको छौँ। अब हिजो राति म सुतेको थिएँ नि त, अनि भर्खर उठ्यो, उठेर अब हिँड्न लाग्यो। केटाले उठायो, हेर बाटो बन्द छ के गर्छस् भन्थ्यो। इस यस्तरी पहिरो आइदिएछ, अब माथिबाट भसस पहिरो आएर इस यहाँ रुखै घिसारेर ल्याएछ, दुईवटा तिनवटा रुख ल्याएछ कि घिसारेर, त्यही भएर अलि जाम भएछ। यो त्यो अब रुख काट्दैछन् होइन, यो रुख काटी भ्याएपछि चाहिँ हामी लगभग खुल्छ होला। यो रुख काटी भ्याएपछि चाहिँ चल्ने हो हाम्रो गाडी चाहिँ। यहाँ ठाउँ चाहिँ यस्तो हो, ठाउँ चाहिँ यो कालीमाटी भन्दा, कालीमाटी भन्छ यता नि, यता कालीमाटी भन्ने ठाउँभन्दा थोरै अगाडिपट्टि हो। हाम्रो गाडी चाहिँ फाइनली निस्क्यौँ। यस्तो यस्तो पहिरोहरू त खेलेर हुर्केको मान्छे। आज चाहिँ कस्तो ब्याड लक डे पऱ्यो कि हेर्नु न, उता पहिरोले बाटो छेक्ने, अब यता यस्तो खोला बढेर आइसकेको छ यहाँ, लास्टै ठुलो खोला भएछ हेर्नु न। लास्ट बढेर यो खोला तरेर गाडी उहाँबाट आउनुपर्ने, यसरी सरेर आएर यसरी खोला तरेर त्यहाँबाट यसरी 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 त्यहाँ जानुपर्ने हो। खोलै यति गहिरो रहेछ कि म भर्खरै नापेर आएको, लास्ट गहिरो भइसकेको छ कि। अब के गर्ने होला तनाव भने कि अब साहुले फोन गरेर मार्न लागिसक्यो भाइ छिटो आइदियो भन्दा अब यहाँ यस्तो लामो हिजो दाउनेमा जाम, अहिले यता जाम, अहिले यसमा जाम, के गर्ने अब उपाय नै छैन कि अब कहाँ जाने कि। अब ल हेर्नु न, यो खोला घट्ला र जाउँला भने चान्सै छैन। यो खोला कति घट्ला त नि, ओइ घट्ला त यो खोला तपाईँहरूको विचारमा यसो मलाई भनिदिनु पऱ्यो है त। हामी चाहिँ खोला तर्न सकेनौँ गाई चाहिँ होइन, के गर्ने अब खोला तर्न नसकेपछि अब यतिको ठाउँमा चाहिँ एउटा ठाउँ पाइयो, राम्रो सफा सुग्घर ठाउँ, तल हरियाली सर यता। अब चाहिँ हामी खाना पकाउन लाग्छौँ, खानासाना खाएर रेस्ट गर्छौँ। अब हाम्रो चाहिँ मासु रेसिपी हुँदैछन् यस्तो।
ल, अलि रातो भएको छैन होइन, रातो हुन भर्खर म अघि भन्नै बिर्सेछ कि तपाईँहरूको अब भ्लगर मनिष दाई यस्तै हो होइन, अघि भन्नै बिर्सेछ। अब के गर्नु, मासु छोइहालेको भिडियो चाहिँ बनाउनु पाइएन होइन, अलिअलि टक्क छ त्यो त माल पानी रेडी हो। मिठो खाना रेडी भइसकेको छ, मासु छ साथमा, साथमा खाना, बस त्यति हो, यति छ अहिलेलाई। आजलाई मैले पकाएको मिठो छ केटा हो। ओके, अब चाहिँ हामी खाना लागेको ल। ग ग ग। यो सुर्खेतको दृश्य, सुर्खेतको भ्यू है यो चाहिँ गाइजहरू, सुर्खेतको यो यता यो सुर्खेत पोटे चौर साइडको है। के अरे सुर्खेतको धेरै भ्यू हेर्ने ठाउँ छ नि त, अब फेरि कताको सुर्खेत भन्ला भनेको हो होइन। अहिले हामी फेरि पनि यो चाहिँ सेतो भिर भन्ने पहाड है, यस्तो डेन्जर डर लाग्दो खाइ छ कि होइन। हेर्नु न यहाँ यस्तो तल छ कि होइन, वा वहाँ तल छ कि हेर्नु न। हामी यति हाइटमा छौँ, लगभग टुप्पो टुप्पोमै छौँ कि। खत्रै ठाउँ छ यो ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ एकदम तपाईँहरू एकदम ध्यान दिएर गाडी चलाउनु पर्छ। यो ठाउँमा चाहिँ लास्ट रिक्सी ठाउँ छ होइन। फोर्स गाडी एसएमएलहरूले चाहिँ खत्रै पेलेर हिँडिरहेको हुन्छ, अशोक लेल्यान्डहरूले। त्यही भएर तपाईँहरू चाहिँ सकेसम्म बचेर चलाउनु होला यो सेतो भिर भन्ने पाखामा। यो सेतो भिर भन्ने पाखा भनेको बिमाले ब्लक लिस्टमा हालेको ठाउँ हो। त्यही भएर कृपया आफ्नो गाडी चलाउँदा ध्यान दिनु होला अनि साथमा मोबाइल नचलाउनु होला। ओके, अहिले चाहिँ हामी हिँड्नुपर्ने छ, अझै पनि टाढा छ मेरो। गुड मर्निङ सबैलाई, के भन्नु यस्तै हो बाहिर सबैलाई गुड मर्निङ। म चाहिँ उठिसकेको छौँ। हाम्रो आजको सिन यस्तो छ, तर यो एउटा खत्रै देखिन्थ्यो, त्यो चाहिँ मङ्गलसेन बजार लेखेको छ है। हाम्रो गाडी उहाँ राखेको छ पार्किङ नभएको कारणले, खास पार्किङ यहाँ हुन्थ्यो सधैँ होइन, आज पार्किङ नभएको कारणले गाडी त्यस्तै राख्नु पर्यो। हामी सामान जानु जानुपर्ने, अब यस्तो तल तल जानुपर्ने हो, यस्तो अब कुहिरो लाएर पानी डेन्जर परेर के गर्ने, यस्तै छ जिन्दगी, केही छैन। अब हाम्रो यस्तै चलिरहेको छ। हाम्रो भ्लग अझै बाजुरामा पुग्न सकेको छैन, कतिखेर पुग्छ। म चाहिँ अछाम जिल्लामा छु अहिले, अछाम जिल्लातिर छु। ओके, हामी चाहिँ अछाम जिल्लामै छौँ, अझै पनि बाजुरा पुगेको छैनन्। बाजुरा पुग्न लागिसक्यो। अब त्यो देखिरहेको पुल चाहिँ बाजुराको सिमाना हो, यो के अरे अछामको र बाजुराको सिमाना हो त्यो चाहिँ पुल देखिरहेको पुल चाहिँ। लगभग हामी बाजुरा जिल्ला टेक्न लागिसकेको छौँ है त गाइजहरू। यो के भन्छ कस्तो भन्नै नआएको, हेर्नु यहाँ चाहिँ बिजुली निकाल्ने ठाउँ हो होइन, यो बाजुराको माथि वाटर ट्याङ्क होइन, यता ए सरी हाइड्रो पावर होइन, बाजुराको होइन, हाइड्रो पावर है ऊ त्यो चाहिँ। यो चाहिँ बाजुरा अछामको सिमाना, यो खोलाले छुट्याउँछ, ऊ त्यो पुल हो सिमाना। हाम्रो यात्रा यस्तै जारी भइरहेछ, अझै माल खाली भएको छैन। अब माल कतिखेर खाली हुन्छ हेर्दै जाउँ है त। बाजुरासम्म हाम्रो लास्ट बजारसम्मको टार्गेट छ आजको। यो चाहिँ हाम्रो यो के अरे के भन्छ बाजुराको पुल र अछामको सिग्नल हो। कडक छ यो चाहिँ, यो ठाउँ चाहिँ लभली प्लेस छ यो चाहिँ। फाइनली हामी बाजुरा जिल्ला प्रवेश गरेको छौँ गाइज। हामी चाहिँ यो देखिरहेको चाहिँ बाजुरा है, बाजुरा जिल्ला अब हामी छिरेको।
यो बाजुरा प्रवेशद्वार छ, राम्रै छ। यता गाडी यहाँ झर्ना नि बवाल बवाल झर्ना छ यतातिर यहाँ। इस मिठो झर्ना देखिरहेको छ होइन। यस्तै हो लाइफ भनेको, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, सधैँ काम मात्र गरेर न। मेरो काम चाहिँ तर घुम्ने रमाइलो गर्ने कामै हो, खाने। यसमा नि आफूले दुःख गरिरहेको छु, त्यही हो काम चाहिँ। यस्तै हो काम भइरहेको छ, नहुने होइन, राम्रै भइरहेको है। It's amazing waterfalls in Bajura district. Bajura डिस्ट्रिक्टमा चाहिँ अमेजिङ अमेजिङवाला चाहिँ वाटरफलहरू छ। हाम्रो चाहिँ सामान झारिरहेछौँ। ठाउँ चाहिँ यस्तै यस्तै ठाउँहरू छ। यता झारिसक्यो। फाइनली हामी पुग्न लागिसक्यौँ। छ। अब फाइनल एकदम अन्तिम अन्तिम चरणमा आइसकेको छौँ हामी। अब 10-15 मिनटपछि हामी अन्तिम चरणमा पुग्छौँ होइन। ठाउँ चाहिँ बाजुराको मेन सदरमुकाम अघि अब तपाईँले छिर्ने ठाउँ पनि देखिसक्यो, हजुरले देखिसक्नुभयो होइन। बाजुरा अब मेन अब माथि माथि जान सकिन्न घुम्नलाई होइन। अब तल तलै हो घुम्ने चाहिँ। अब हामी गाडी जहाँसम्म माथि चढ्न सकिन्न, यस्तै चलिरहेको छ। उफ, बवाल बल्ल ऊ त्यो देखिरहेको चाहिँ बजार हो है। त्यहाँ माथि टुप्पोमा पुग्नु पर्ने हो। अब यस्तै हरियाली बाटो चाहिँ फेरि यस्तै है, अहिले डेन्जर डेन्जर बाटोहरू छ होइन। यता साइडमा कभर केही छैन, सेफ्टी छैन। खोला वहाँ तल छ खोला। ए प्लेस चाहिँ हेर्नु यस्तो बवाल छ ठाउँ छ। बाटो चाहिँ लास्टै डर लाग्दो बाटो झन्। पारिपट्टिको ठाउँ चाहिँ सही हो। अब चिप्ले ढुङ्गा रहेछ खासमा, हेर्नु न, सब स्लाइड हुनेवाला ढुङ्गा रहेछ। त्यो पनि मान्छेहरू बसोबास गर्दो रहेछ। हामी जानुपर्छ त्यहाँ माथि देखिरहेको बजार हो, गाइसहरू, माथि देखिरहेको बजार हो। हाम्रो चाहिँ गाडी चढेन यहाँ, बाटो चिप्लो भएर बाजुरामा। चढ्यो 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 चढ्यो। फाइनली गाडी चढ्यौँ। बल्ल तल्ल गाडी चढ्यो। आजको चाहिँ हाम्रो अन्तिम भिडियो नै यहीँसम्म हो। अहिले चाहिँ हामी बाजुराको यो मेन खाली भइसकेको ठाउँ हो, यो चाहिँ खाली भएर बसिसकेको हो। यो बाजुराको सदरमुकाम हो। हाम्रो अन्तिम पोइन्ट भनेको यहाँ दाइकोमा थियो। हामीले यहाँ सामान झारी भइसक्यो। अब झारेर यति नै हो आजको भ्लगमा, धेरै छैनन्, थोरै छन्। अब खासै बोल्न नि आइँदैन होइन। माल चाहिँ पुरै खाली भइसक्यो। यसरी नै हेरेर साथ सपोर्ट एन्ड माया गरिदिनु। Thank you for my watching video. अहिलेलाई यति नै। ओके बाई, अब नेक्स्ट भ्लगमा आउँछ।